अब भूकम्प गएको समयमा दार्ती निकायले नेपाललाई निकै सहयोग गरे, ठाउँ ठाउँमा स्कुल बनाइदिए, सामुदायिक स्कुल बनाइदिए, सामुदायिक स्वास्थ्य प्रणालीको विकास गरे, व्यक्तिको घर निर्माण गर्न पैसो दिए, उनीहरू खटे, अनि तपाईँको बालुवा गिटी सारा डेन्टिङ पेन्टिङमा काम पाए। इन्जिनियर ओभरसियरले यस्ता दार्ती निकायका जुन सहयोग थिए ती कार्यक्रममा जागिरी पाए, यहीँ बसे। अनि अर्थतन्त्र 6-7% आर्थिक वृद्धि भयो, किनभने विदेशी दार्ती निकाय जोडेका थिए, अरूको पैसो इन्भल्भ थियो, उनीहरूले पैसा दिएका थिए, उनीहरूले प्रविधि दिएका थिए, उनी आफै नै त्यहाँ संलग्न थिए। अनि 6-7% आर्थिक भयो। अब उनीहरू गए, वैदेशिक सहायता आएन। जस्तै जाजरकोट रुकुममा पनि भूकम्प गएको थियो। अब कसैले वैदेशिक कुनै दाती निकायले सहयोग गरेनन्, अनि त्यहाँ दुरावस्था छ, हाम्रो लागतै पुग्दैन, पैसै छैन सरकार, पैसै छैन, तलब खुवाउने पैसै छैन भने प्रगति कसरी हुन्छ? जबसम्म यो मुलुकमा विदेशी लगानी आउँदैन, बहुराष्ट्रिय कम्पनीहरू आउँदैनन्, वैदेशिक सहायता परिचालन हुँदैन, तबसम्म यो देशमा पुँजी निर्माण पनि हुन सक्दैन, प्रविधि पनि आउनु सक्दैन। विकास गर्नुको लागि प्रविधि चाहिन्छ क्या, नयाँ नयाँ प्रविधि। जुन जुन मुलुकले के चीन, के भियतनाम, के दक्षिण कोरिया, के पछिल्लो समयमा भारत, टर्की, विभिन्न इथियोपिया जहाँ अलिकति प्रगति भइरहेछ, त्यहाँ किन भयो भने त्यो अर्थतन्त्र ती मुलुकहरू वैदेशिक लगानीसित जोडिए, भित्र्याइए। अब वैदेशिक लगानीमा अवरोध सिर्जना गर्ने अनि उद्यमशीलताको कुरा गरेर हुन्छ, रोजगारीका कुरा गरेर हुन्छ, हुनै सक्दैन। त्यसैले जबसम्म यो मुलुकमा वैदेशिक लगानी आउँदैन, अर्थतन्त्रको आधुनिकीकरण हुँदैन। ब्याङ्किङ क्षेत्रमा वैदेशिक लगानी आयो, अहिले नेपालको ब्याङ्किङ क्षेत्र अत्याधुनिक छ, अरू मुलुक सरस। किन भएको भने वैदेशिक लगानी आए, संयुक्त वैदेशिक लगानीका ब्याङ्कहरू आए, देखे, अनि अरू नेपालीहरूले पनि गरे। सिमेन्टमा नेपाल आत्मनिर्भर भयो, वैदेशिक लगानी आयो, चाइनिज दुईटा कम्पनी आयो, ठुलो स्केलमा उत्पादन गरे, आत्मनिर्भर पनि भयौँ, निर्यात गर्ने पोजिसनमा पनि हामी पुग्यौँ। जलविद्युतमा प्रगति भइरहेछ, किन वैदेशिक लगानी आयो सुरुवाती चरणमा, के भोटेकोशी के खिम्तीमा आयो, नेपाली लगानीकर्ताले धेरै लगानी गर्न थाले, त्यसको विकास भयो। त्यसैले के ब्याङ्किङ क्षेत्र, वित्तीय क्षेत्र, के सिमेन्ट क्षेत्र, के तपाईँको यो जलविद्युत, के दूरसञ्चार, एनसेल नआइदिएको भए आज सारा नेपालीको हातमा हात हातमा मोबाइल हुन्थ्यो, कम्युनिकेसनको विकास हुन्थ्यो, त्यो एनटिसीले गर्थ्यो, सुतेर बस्थ्यो। त्यसैले जुन जुन क्षेत्रमा वैदेशिक लगानी आएको छ, जलविद्युत क्षेत्रमा, दूरसञ्चार क्षेत्रमा, सिमेन्टमा, ब्याङ्किङमा, त्यो क्षेत्रको प्रगति भएको छ। कृषिमा वैदेशिक लगानी आउन दिएका छैनौँ, बेहाल छ। दुग्ध किसानको पैसो तिर्न सकिरहेको छैन, सरकारले तिर्न सकेन सकेन, निजी क्षेत्रले पनि तिरिरहेछ। यदि वैदेशिक लगानी दुग्ध विकासमा आइदिएको भए मालामाल हुन्थ्यो। हामी डेरी प्रडक्ट्सहरू विदेशमा निर्यात गर्थ्यौँ, क्वालिटीको बन्थ्यो, सारा किसानहरू समयमा भुक्तानी पाउँथे, पैसो गाउँ गाउँमा जान्थ्यो, कृषिको विकास हुन्थ्यो, निर्यात बढ्थ्यो, विदेशी मुद्रा आर्जन गर्थ्यौँ। कृषि क्षेत्रमा हामीले वैदेशिक लगानी आउन दिइरहेको छैनौँ। अनि कृषिको बेहाल छ। औद्योगिक क्षेत्रमा हामीले वैदेशिक लगानी आउन दिएका छैनौँ, बेहाल छ, घटिराखेको छ। स्वास्थ्य क्षेत्रमा सुरु सुरुमा वैदेशिक लगानी आयो, मणिपाल लगायतको को आयो, मेडिकल स्थापना भए, प्रगति गर्यौँ, अहिले ठप्प छ, गतिहीन अवस्थामा छ। शिक्षा क्षेत्रमा पनि अलिअलि के के वैदेशिक लगानी आइरहेको थियो, के के आउने तर्खर गरिरहेको थियो, त्यसलाई रोकेर राखिराखेका छौँ। शिक्षाको गुणस्तर खस्कँदो छ, अलिअलि पढाइरहेछौँ। अब महँगो अस्ट्रेलिया पढ्दा जति ट्युसन फी तिर्नु पर्छ त्यही नेपालमा निजी क्षेत्रका कलेजहरूले लिन्छन्। अनि नेपालमा किन पढ्ने? अस्ट्रेलियामा जाँदा अब त्यही ट्युसन फी तिर्दा पुग्यो। कमाउने अवसर पनि हुन्छ, कमाउँछ, ब्याङ्कको ऋण तिर्छ, ट्युसन तिर्छ। नेपालमा विद्यार्थी भएपछि कमाउने सिस्टम छैन। भाटभटेनीले अलिअलि के के गर्छु, ओभर टाइम के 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 पार्ट टाइम जब दिन्छु भनेको छ, त्यो त पर्याप्त हुँदैन। त्यसैले वैदेशिक लगानीसँग नेपालका जुन आर्थिक क्षेत्रहरू छन् ती नजोडिँदासम्म ती क्षेत्रको आधुनिकीकरण हुँदैन, समग्र अर्थतन्त्रको विकास हुन सक्दैन। त्यो नेपालको अनुभवले देखाएको, त्यो चीनको अनुभवले देखाइरहेछ, भियतनामको अनुभवले देखाइरहेछ, बङ्गलादेशको अनुभवले पनि देखाइरहेछ। बङ्गलादेशले प्रगति किन गर्यो? वैदेशिक लगानी आयो। के तपाईँको गार्मेन्ट होस्, के तपाईँको त्यो फार्मास्युटिकल होस्, के तपाईँको अरू उद्योग क्षेत्रमा होस्, खुल्लो गर्यो।
भारत र चाइनाको पनि त अर्थतन्त्र एकदमै विकास भएर गएको छ, एकदम सुदृढ भएर गएको छ।
त्यही अब एप्पललाई खोजिराखेको छ, हो त नि, हो त नि।
हाम्रै छिमेकी मुलुक हो होइन?
अब यो बन्द अर्थतन्त्र राखेर वैदेशिक लगानीमा अवरोध सिर्जना गरेर लगानीकर्तालाई ह्यारासमेन्ट गरेर इभन दार्ती निकायलाई ह्यारास गरिरहेछ। दार्ती निकाय हुन्छन्, हामी सहयोग गर्छौँ, केही अनुदान दिन्छौँ, केही सहुलियतपूर्ण कर्जा दिन्छौँ, यो क्षेत्रमा गर प्रगति होस् हामीले चाहिँ भन्छ, तर हामी मान्दैनौँ, हामी लिँदैनौँ भनेर बखडा झिकिने, ढिला सुस्ती गर्ने, यहाँको निजी क्षेत्रलाई चाहिँ सताएका छौँ छौँ, डोनरलाई पनि हामीले दुःख दिइराखेका छौँ।
भनेपछि विरोध र आलोचना मात्रै भयो होइन त?
यहाँ त गफ अवरोध गर्ने, रेन्ट सिकिङको काम गर्ने, कमिसन खाएर बस्ने, भ्रष्टाचार गर्ने, त्यही छ। यो मुलुक को राम्रो हुने कुनै सङ्केत अहिले देखा परेको छैन।
हजुर, हामी कार्यक्रमको अन्तमा छौँ। अब यहाँलाई अन्तिम प्रश्न, अब यो आर्थिक विकासलाई चाहिँ यो गतिशील बनाउन होइन र निकास दिनको लागि जस्तो अहिलेसम्म मुलुक चाहिँ जस्तो जति विकास गर्न सकेको छैन, अलिकति खस्किएको अवस्था छ, यसलाई चाहिँ निकास दिएर चाहिँ अगाडि बढाउन र समृद्धि भित्राउनको लागि के गर्नुपर्छ अबको सरकारले? आखिरी कुरो त गएर त्यहीँ जोडिएको छ नि होइन? राजनीतिक स्थिरता चाहियो देशमा, मुलुकमा लामो समयसम्म चलाउने सरकार चाहियो। अब 6-6 महिनामा एक एक वर्षमा फेरिने सरकारले त यसरी पक्कै पनि निकास दिन सक्दैन होला।
सबभन्दा पहिले नेपाली अर्थतन्त्र खुल्ला गर्नु पर्यो।
हजुर
सरकार आउँछ जान्छ, तपाईँले राम्रो नियम बनाउनु भयो, जनतालाई दुःख नदिने, लगानीकर्तालाई दुःख नदिने नीति लिनुभयो भने केही फरक पर्दैन।
हजुर
सरकार आउँछन् जान्छन्, तर मुलुकको नीति एउटै हुनु पर्यो।
हजुर
त्यसले अर्थतन्त्र खुल्ला गर्नु पर्यो, वैदेशिक लगानी भित्र हुनु पर्यो, वैदेशिक सहायता परिचालन गर्नु पर्यो।
हजुर हजुर
अनि मोस्ट इम्पोर्टेन्ट कुरा के भने वैदेशिक प्रविधि भित्राउने उपाय अवलम्बन गर्नु पर्यो। भ्रष्टाचार, सुशासन, भ्रष्टाचारको न्यूनीकरण, सुशासनमा सुधार गर्नु पर्यो। अब सरकारले दिने सुविधामा विस्तार गर्नु पर्यो।
हजुर हजुर
निजी क्षेत्रको विकासमा सरकारले भूमिका खेल्नु पर्यो, सहजीकरण गर्नु पर्यो। अनि यति गरेपछि अर्थतन्त्रले लय लिन्छ, देशको प्रगति हुन्छ। तर यी कुराहरू नगर्ने, अर्थतन्त्रलाई बन्द राख्ने, वैदेशिक लगानीलाई ह्यारास गर्ने, निजी क्षेत्रलाई दुःख दिने, भ्रष्टाचार गर्ने, कमिसन खाने, दलाली गर्ने, काम रोकेर राख्ने, डोनरले म ऋण दिन्छु यही परियोजनामा भन्दा होइन भनेर नमान्ने भने नेपाली जनतालाई दुःख दिइरहेछ नि त राजनीतिक दलहरूले, सरकारहरूले।
हजुर हजुर हजुर
यो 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 मनस्थितिमा सुधार हुनु पर्यो। अरू देशको उदाहरण पनि हेर्नु पर्यो, भारतकै हेर्दा पुग्छ, बङ्गलादेशकै हेरे पुग्छ। यति गर्यो भने सरकार आउँछन् जान्छन्, देशको प्रगति भइरहेको छ।
हजुर। आज हामीसँग हुनुहुन्थ्यो नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक वरिष्ठ अर्थविद नरबहादुर थापा।